इन्टेलिजेन्ट त ओली देउवा प्रचण्ड थिए के, 62-63मा आन्दोलन गरे अनि चुनावै नगरी जङ्गलबाट 83 जना माओवादी डाइरेक्ट सांसद बनाएर लिएर आयो होइन, अन्तरिम व्यवस्थाका संसदमा। हो त्यसो गर भनेको के जेनजी साथीहरू, यो चुनाव सुनाव के डाइरेक्ट आउनु पर्यो नि 80% सांसद होइन र? इन्टेलिजेन्ट तपाईँहरू हुनु भएन। अहिलेसम्म नेपालकै आन्दोलनमा पनि कुनै पनि त्यस्तो पुस्ता छैन जसले आफूले आन्दोलन गरेर अर्कालाई दियोस् सरकार। यस्तो यस्तो हाँसो लाग्दो हेर्नु। त्यसैले म जेनजी साथीहरूलाई बुझ्न आह्वान गर्छु। अर्को कुरा, अहिलेको संविधान जेनजी विरोधी संविधान हो। यो संविधानमा 35 वर्ष नभइकन राष्ट्रिय सभाको सांसदै हुन पाइँदैन लेखाएको छ। हेर्नु त, तपाईँ त 28 वर्षसम्म जेनजी भन्नुहुन्छ त, 35 वर्ष नभइकन सांसदै हुन पाइँदैन संविधानमा लेखाएको छ। अहिलेको संविधानले भ्रष्टाचार गरेको पुरा अनुभव भएपछि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको आयुक्त र प्रमुख आयुक्त हुन पाइन्छ भनेर लेखाएको छ अहिलेको संविधानले। किनभने 45 वर्ष पुरा नभई अख्तियारको आयुक्तै हुन पाइँदैन लेखाएको छ के। ओ जेनजी साथीहरू बुझ्नुहोस् न यार, जेनजी विरोधी संविधान हो तपाईँले बचाएको। अब अर्को हेर्नुहोस्, मुगु जिल्लाको अहिले तपाईँ पढेको लेखेको हुनुहुन्छ, इङ्ग्लिस पनि बुझ्नुहुन्छ, इङ्ग्लिसमै छ त्यो रिपोर्टहरू। Just go through all of that report in detail that is provided in हाम्रो सेन्ट्रल सेन्सस डिपार्टमेन्टको केन्द्रीय तथ्याङ्क विभागको रिपोर्ट हेर्नुहोस्। हाम्रो मुगु लगायतका जिल्लाहरूको औसत आयु कति छ थाहा छ? म 10 वर्ष अगाडि जाँदाखेरि 39 थियो, बिचमा 41 हो संविधान, यो दोस्रो संविधान सभाको निर्वाचनको बेला। अहिले बढेर 43 वर्ष छ मुगुकै औसत आयु हेर्नु न। अनि राष्ट्रपति हुन कति वर्ष हुनुपर्छ भन्छ संविधानले? 45। भनेको मरेको 2 वर्षपछि राष्ट्रपति हो भन्छ क्या हाम्रो संविधानले। जेनजी साथीहरू बुझ्नुहोस् न यार, यो जेनजी विरोधी संविधान हो, त्यसैले संविधान तपाईँका लागि होइन। अब पञ्चायतकालको संविधान हेर्नु, म त्यसैले भन्दैछु 47 सालको संविधान त आउने बित्तिकै जलाइन्छ, कुनै काम छैन त्यसको। त्यो संवैधानिक राज संस्था भन्ने त्यसको कुनै काम छैन। ठुलो ठुलो राजा बसेर हेर्ने, अरूले महाकाली बेच्ने बेचिरहने टाइपको हो कि त्यो संविधान। त्यो संविधानको कुनै काम छैन। हामीलाई चाहिन्छ 2019 सालको संविधान, सक्रिय राज संस्थाको संविधान। त्यति नभए पनि अख्तियार, सेना र विदेश नीति, यो तिनटामा चाहिँ राजालाई सक्रियता चाहिन्छ। अरू तिमी जे गर्छौ गर। अख्तियारको प्रमुख आयुक्त र आयुक्त सबै राजाप्रति जिम्मेवार हुने हो भने नि यी नेता सेता दललाई त कराब झाप पारेको पारै गर्छ क्या अख्तियारले, किनभने तिनको संसदीय समितिमा गएर चाहिँ केही गर्नु पर्दैन, तिनीप्रति जिम्मेवार हुनु पर्दैन, राजाले डाइरेक्ट नियुक्ति गर्नुपर्छ अख्तियारका मान्छे, अनि मात्रै हुन्छ देश बन्छ। नभए यस्तो संवैधानिक राज संस्था भनेर झुक्क्याउने खेल हो। बरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज्य हुनुभन्दा त नि केही समयका लागि राज्य नहोस्, लडिन्छ क्या फेरि, तर सक्रिय ल्याउनुपर्छ। स्पष्ट छ मेरो कुरा। अब अर्को कुरा मैले अघि बताउँदैछु संविधानको बारेमा। पञ्चायतकालको संविधानमा जेनजी साथीहरूलाई चाहिँ सिधै मनोनित गरिन्थ्यो क्या संसदमा। ब्याचलर स्नातक पास गरेकाहरूलाई कोटा थियो होइन शोभाराम दाजु? ब्याचलर पास गरेका साथीहरूलाई त कोटा पो थियो त संसदमा, पढे लेखेका जाने। अर्को कुरा हेर्नुहोस्, राजा आएपछि आफू हुन पाउँछु होला भनेर भन्छन् मान्छे। पञ्चायतकालमा नि चुनाव नजितेको मान्छे त कहिल्यै पनि मन्त्री बनाउँदैन थिए कि राजाले, कहिल्यै। त्यहाँभित्र आन्तरिक प्रजातन्त्र के थियो भने युवक सङ्गठनको हुनुपर्थ्यो, किसान सङ्गठनको हुनुपर्थ्यो होइन। त्यहाँभित्रका वर्गीय सङ्गठनहरू थिए, वर्गीय सङ्गठनमा चुनाव जित्दै जित्दै आएर अनि जिपंश भएपछि मात्रै रापंश राष्ट्रिय पञ्चायतको सदस्य हुन पाइन्थ्यो। यस्तो तपाईँको चाहिँ पिरामिड शैलीमा इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज यस्तो थियो, त्यो त सानो कुरो होइन, कैयौँ थेसिसहरू भएको छन् त्यसमा। तपाईँहरूलाई झुक्क्याए कि नेताहरूले। अब कोही कोही मान्छे संविधान लेख्दैछन् अरे जेलभित्र फेरि। व्यवस्था चाहिँ यही मान्ने रे, अनि संविधान लेख्दैछन् भनेको के हो? भएकै संविधान खुरुखुरु सार्दै रहेछन् के होइन? ह्यान्डराइटिङ राम्रो बनाउनु होला। हेर्नु, व्यवस्था यही मानेपछि संविधान लेखिरहनु पर्छ। यही व्यवस्था मानेपछि त्यही संविधान सार्ने त हो नि। यस्तो झुक्क्याउने खेलमा फेरि अचम्म छ। तर कृपया रवि लामिछानेज्यू, बालेन शाहज्यू, तपाईँहरूको धेरै ठुलो भूमिका छ।
देशप्रति गद्दार तपाईहरुले गर्नुहुन्न भने तपाईहरु कृपया देशलाई माया गर्नुहुन्छ भने राज संस्थाको पक्षमा खुलेर आउनुहोस्, खुलेर आउनुहोस् तपाईहरु। होइन भने निश्चित छ।
यस्तो गोष्ठीले बोल्या बोलै गरेर केही अर्थ हुनेवाला छैन। कुनै देशमा परिवर्तन आउँदैन जबसम्म हामी सडकमा जाँदैनौँ, जबसम्म हामी जनतालाई उठाउँदैनौँ र जबसम्म यो अधर्मीहरूलाई ठेगाना लाग्दैन, यो भ्रष्टाचारीहरूलाई ठेगाना लाग्न सक्दैन, के पनि हुनेवाला छैन। यो बोल्याको यो खालि समय मात्रै बर्बाद हुने कुरा हो। यो विचारलाई जीवित राख्नेको लागि ठिक हो, तर हामी सबैको विचार एउटै हो, जीवित छ। मैले तपाईँलाई कुरा सुनाएर, तपाईँले मलाई कुरा सुनाएर केही अर्थ हुनेवाला छैन। झन् त्यसमाथि त मैले सिपी सरको कुरा सुने, उहाँले यस्तो कुरा गरिदिनु भयो, हिन्दू अधिराज्यै चाहिन्न, हिन्दू राष्ट्रै चाहिन्न भनेर। एकदमै अब मलाई पनि उहाँ हुँदाखेरि बोल्न ठिक लाग्थ्यो, तर करिब करिब सबै देशका धर्महरू हुन्छ। विभिन्न देशमा बाइबललाई छोएर मात्रै राष्ट्रपतिहरूले शपथ ग्रहण खान पाउँछन्। मुसलमानहरूको 47वटा छन्, क्रिस्चियनहरूको 100वटा जति छन्, बुद्धिस्टहरूको पनि 11वटा राष्ट्रको धर्म मान्ने देशहरू छन्। विश्वको एकमात्र हिन्दू राष्ट्र, हामी हिन्दू आमाको कोखबाट जन्मेको, हामी हुँदा हुँदा हाम्रो यो धर्म संस्कृति खोसिएको, बेचिएको, अनि हामी ठुलो ठुलो किन हेर्नुपर्ने? धिक्कार होस्, म त भन्छु हिन्दूहरूलाई, नेपाली मात्रै होइन विश्वकै हिन्दूहरूलाई। हामीले यो नेपाल राज्यलाई जहाँ 80-82% हिन्दूहरूको बसोबास छ, देर सबेर यसलाई हामीले हिन्दू अधिराज्य बनाउनै पर्छ। र जति ढिलो गऱ्यौँ त्यति समस्या बढ्दैछ। धर्म परिवर्तन तीव्र गतिले यहाँ देशमा हुँदैछ, यो कुरा हामी सबैले बुझेका छौँ। अरू धर्मलाई होच्याउने, दुःख दिने अथवा उनको क्रियाकलापमा रोक लगाउने सोच हामी हिन्दूहरूको कहिले पनि भएन। हामी अहिंसामा विश्वास गर्छौँ। अरू धर्मावलीलाई पनि आफ्नो धर्मकर्मलाई निभाउनको लागि हामीलाई कुनै आपत्ति छैन, तर संविधानले धर्म परिवर्तन प्रलोभनमा गर्नेमा रोक लगाएको छ। तीव्र गतिले धर्म परिवर्तन भइरहेको छ र हामी हिन्दूहरू यही भाषण गर्दै हिँड्दैछौँ। धिक्कारै होस्। त्यसकारणले अहिले एकजना मित्रले भन्दै थिए, हामीले ठुलो आन्दोलन गर्ने प्रयास गरिरहेको छौँ, हुन लाग्छ भने गर्नुहोस्, पूर्ण रूपले हाम्रो समर्थन रहन्छ, साथ रहनेछ। अब सडकमा ननिस्किकन नेपाली जनतालाई राजा राज संस्थाको महत्त्व नबुझाइकन र हिन्दू अधिराज्य नबनाइकन यो देशको प्रगति र उन्नति हुन्न भन्ने कुरा त बुझ्यो नि। जनता वाक्क दिक्क भएर यो जनजीको आन्दोलन आयो, यति ठुलो क्षति भयो, तर अन्ततोगत हामी कहाँ पुग्यौँ? त्यही बुन्दुवामा पुग्न लागिसक्यौँ। यो चुनावको अर्थै छैन। यो चुनावमा केही नयाँ पार्टीहरूले केही भोट पाउलान्, तर त्यही पुराना देशलाई चुसेर राखेर हाम्रो धर्म संस्कृति र देशलाई बर्बाद गरेका पार्टीहरू फेरि बहुमत लिएर आउन सक्ने प्रबल सम्भावना छ। अनि त्यो भयो भने यत्रो जेनजीका बालबालिकाहरूको ज्यान जानु र यत्रो देशका धरोहर, हाम्रो देशका सम्पत्ति नोक्सान हुनुको के अर्थ भयो? हामीले अब राजासहितको प्रजातन्त्र अनि कहीँ कहीँ साथीहरूले भनेको सुनेको छु मैले, हामीले संवैधानिक राजा होइन सक्रिय राजा चाहिन्छ भनेर। म त्यसमा विश्वास गर्दैन है। प्रजातान्त्रिक युग हो, जनताको छोरा र छोरीले राजनीति गर्नुपर्छ, राजा एउटा अभिभावकको भूमिका निभाउनुपर्छ। The last resort, अप्ठ्यारो परेको बेलामा मात्रै राजाले हुँदैन भन्ने, साना तिना कुरा देश चलाउने कुरामा जनताका छोराछोरीले नै गर्ने हो। राजालाई राजनीतिमा तान्यो भने फेरि 8-10 वर्षमा निरङ्कुश राजा भयो भने अर्को आन्दोलन भएर फेरि भगाउन थाल्छन् जनताले। संवैधानिक राजा संविधानभित्र बस्ने, मैले त राजालाई सोधेरै अगाडि बढ्या हो। अब हामी संवैधानिक राजाको कुरा गरे हो भनेर सोध्या हो राजालाई, अनि राजाले हो Dhawal, this time round it's a constitutional monarchy भने। यो पालि अब कन्स्टिट्युसनल मोनार्की नै हो, किन उहाँले पनि बुझ्नु भएको छ सक्रिय राजतन्त्रमा केही दिनसम्म राम्रो होला, तर बिस्तारै त्यसको नकारात्मक कुराहरू आउन थाल्छ। आखिर मानिस त मानिसै हो नि। त्यस कारणले एउटा सिस्टमभित्र बसेर राज संस्थालाई दिगो बनाएर लग्यौँ भने यो देशको उन्नति र प्रगति मात्रै होइन, यो देश नेपाल भनेर बाँचिरहने स्थिति रहन्छ। र हिन्दू अधिराज्यमा खालि धर्मकर्मको लागि मात्रै हामीले यो अगाडि कुरा सारे होइन। 1 अरब हिन्दू छन् यो विश्वमा। यो हिन्दूहरूको धार्मिक स्थल जस्तो मुसलमानहरूको मेक्का मदिना, क्रिस्चियनहरूको भ्याटिकन सिटी, बुद्धिस्टहरूको तनाम ठाउँछ लुम्बिनी पनि हो। त्यस्तै गरेर विश्वभरिका हिन्दूहरूको लागि यो एकचोटि गएर यहाँ हिन्दूहरूलाई आउनै पर्ने धार्मिक कारणले यो देशलाई त्यसरी हामीले प्रमोट गर्न सक्यौँ भने धार्मिक पर्यटनले पनि यो देशलाई आर्थिक परिस्थितिलाई धेरै उठाउन सक्ने सम्भावनाहरू छ। मित्रहरू, म धेरै लामो कुरा गर्न चाहन्दिनँ। हामी सबैले, मैले भनिहालेँ अघि न, हामी आपसमा एउटाले अर्कालाई यही कुरा सुनाएर के अर्थै छैन। हामी सडकमा निस्किन पर्छ, आन्दोलन गर्नुपर्छ र समयमै गर्नुपर्छ। समय सबभन्दा ठुलो कुरो हो। टाइम र टाइड कसैलाई कुर्दैन। पोलिटिक्समा भन्नुहोस्, जेमा भन्नुहोस्, समयमा केही चिजलाई समात्न सक्नुभयो भने त्यो सफल हुन्छ। समय फुत्केर गएपछि जति कराउनुहोस् जति गर्नुहोस् केही हुँदैन। यो निर्वाचनभन्दा पहिले हामी सबै हिन्दूवादी, राजावादी, राष्ट्रवादी एउटा प्लेटफर्ममा आउनुपर्छ। जो आउँदैन त्यसलाई ल्याउनुपर्छ, चाहे उसको इच्छाले होस् चाहे उसको इच्छा नहोस्। हामीले एउटा बाध्यात्मक स्थिति बनाउन सक्यौँ भने यो हाम्रो मूल्य र मान्यता र राजा र धर्म र संस्कृति र देशको विकास र उन्नति होला। नत्र भने यो देशमा भाँड भैलो भइ नै रहेको थियो, भाँड भैलो फेरि पनि हुने हो। त्यस कारणले म मित्रहरूलाई आग्रह गर्न चाहन्छु, अब एक ठाउँमा सबलाई ल्याउने योजना बनाउनुहोस्। हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी एक आपसमा राम्रोसित चिनेको छौँ। को कस्तो छ, को कति पानीमा छ, कसको चाहना भित्री हो बाहिर हो, सब बुझेका छौँ। मैले एकचोटि धेरै प्रयास गरेँ, मैले र रविन्द्र मिश्राले प्रयास गऱ्यौँ, तर हामी असफल भयौँ, मिलाउन सकेनौँ। एकचोटि मिल्या हो, जेठमा आन्दोलन गरेकै पनि हो, तर नेताहरू चारतिर फर्केर त्यो आन्दोलन पनि तुइने काम भयो। त्यस कारणले सबैलाई मिलाउने प्रयास यही फोरमले गरोस्। हामी सबैले मिल्न पर्ने आवश्यकता छ। त्यति भन्दै म आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। म एउटा अस्पताल सानो थेरापीको लागि मैले जानुपर्नेछ, फेरि बोलेर गए नभन्नु होला। तपाईँहरूको सबैको कुरा मैले धेरैचोटि सुनिसकेको छु, मेरो कुरा पनि तपाईँहरूले धेरैचोटि सुनिसक्नु भएको छ। त्यस कारणले सबैले मलाई बिदा दिनुहोला। सबैलाई नमस्कार। जय राष्ट्र, जय जनता र जय हिन्दू अधिराज्य नेपाल। धन्यवाद।
यहाँका वक्ताहरूले धेरै किसिमको कुराहरू चाहिँ गर्नुभयो।
आफ्नै किसिमको कुरा गर्नुभयो। हाम्रो मूल उद्देश्य, राष्ट्रवादी अध्यक्ष मण्डलको मूल उद्देश्य के हो भने प्रतिक्रिया बुझ्ने उद्देश्य हो। हामी अन्तर्क्रिया भनेका छौँ, आफ्ना विचारहरू हामीले प्रस्तुत गरेका छैनौँ। हामीहरूले तपाईँहरूको विचार लिइराखेका छौँ कि तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको मनस्थिति कस्तो छ, त्यसको चाहिँ हामीले प्रतिक्रिया लिइराखेको अवस्था चाहिँ हो। हाम्रो राष्ट्रवादी अध्यक्ष मण्डलको प्रतिक्रिया अहिले हामीले जनाएका छैनौँ, हाम्रा कुरा राखेका छैनौँ। हामी एउटा राष्ट्रवादीहरूको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ तपसमा। यो अन्तर्क्रिया कार्यक्रम हामीले सबै राष्ट्रवादी, गैर राष्ट्रवादी सबैको प्रतिक्रिया बुझ्नको लागि चाहिँ हामीले वामपन्थीहरूलाई पनि निम्तो गऱ्यौँ, राष्ट्रवादीहरूलाई पनि निम्तो गऱ्यौँ, राजावादीहरूलाई पनि निम्तो गऱ्यौँ र प्रतिक्रियाहरू चाहिँ बुझ्यौँ। अब हामी आन्दोलनमा जाने हिसाबले सबैको प्रतिक्रिया बुझिसकेपछि अब कसरी आन्दोलनमा जाने त, अथवा जो प्रतिक्रियाहरू जनाइराख्नु भएको छ उहाँहरूको प्रति हाम्रो व्यवहार कस्तो हुने, कसलाई नजिकको हिसाबले हेर्ने, कसैलाई टाढाको हिसाबले हेर्ने, को मित्र शक्ति हो को दुश्मन शक्ति हो, यो छुट्याउनको लागि हामीले अहिले प्रतिक्रिया बुझ्नको लागि अन्तर्क्रिया कार्यक्रम गरिराखेका छौँ। अब हामी निकट भविष्यमा युवाहरूमा जानेछौँ, युवाहरूको पनि प्रतिक्रिया हामीले चाहिँ बुझ्ने हामीले प्रयास गर्नेछौँ। निकट भविष्यमा हामी प्रगतिशील युवा, राष्ट्रवादी युवाहरूको सोच के छ त, उहाँहरूले के सुझाव दिनुहुन्छ र हामीले उहाँहरूसँग कस्तो सम्बन्ध राख्न सक्छौँ र आन्दोलनमा जान सक्छौँ, त्यो कुरा बुझ्नको लागि हामी लगत्तै फेरि युवाहरूको बिचमा जानेछौँ। त्यसपछि आफूलाई विद्वान भन्ने विद्वानहरूको थिङ्क ट्याङ्करहरूको बिचमा फेरि हाम्रो अन्तर्क्रिया हुनेछ। त्यसपछि उहाँहरूको अन्तर्क्रियामा पनि उहाँहरूले हामीलाई के सुझाव दिनुहुन्छ र उहाँहरूसँग हामीले कस्तो किसिमको व्यवहार गर्ने भन्ने कुरा हामीले तय गर्छौँ। समग्रमा त्यसपछि हामीलाई लागेका हाम्रा मित्र शक्तिहरूको बिचमा फेरि पनि हाम्रो।
गर्ने निर्णय गरिएको छ, स्वागतयोग्य छ, सम्मानयोग्य छ। यसै गरी हामीहरूले आफ्नो क्षेत्रबाट, आफ्नो मन मस्तिष्कबाट राष्ट्रिय एकतामा बाँधिनुपर्छ भन्ने सन्देश देश तथा विदेशमा छिटोभन्दा छिटो सबैमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। नेता भन्ने होइन, नेता बन्ने हो। नेपालभित्र नेपाली खोज्ने होइन। अब यस्तो समय आएको छ, नेपालीभित्र नेपाल खोज्नुपर्ने अथवा नेपालीहरूभित्र नेपालीपन छ कि छैन भनेर जाँच्नुपर्ने समय आएको छ। त्यसैले गर्दा हामी नेपाली हुँ भनेर नागरिकतामा मात्रै नेपाली सीमित नभइकन व्यवहारले, स्वभावले र स्वाभिमानले नेपाली हुनुपर्छ भन्ने स्वभाव सबैमा जागृत होस् भन्दै भगवान पशुपतिनाथले सबैलाई सद्बुद्धि प्रदान गरून्, रक्षा गरून् भन्दै फेरि पनि यहाँहरूलाई हृदयदेखि सम्मान गर्दै स्वागत गर्दछु।
त्यो छलफल गर्न, विचार गर्न, विमर्श गर्न, त्यसबाट एउटा निचोड, एउटा एजेन्डा निकालेर राष्ट्रव्यापी रूपमा आन्दोलित हुनको निम्ति यहाँ उपस्थित भएका छौँ। त्यो आन्दोलन के हो र आन्दोलन के का लागि गर्दैछौँ, अर्थात् अहिलेको राजनीतिक सङ्कट के हो? अहिलेको राजनीतिक सङ्कट भनेको के हो भनेदेखि असंवैधानिक संविधान, संविधान 72को संविधान राज्यको विरुद्ध छ, नेपाली जनताको विरुद्ध छ। सबभन्दा ठुलो सङ्कट त्यो अहिलेको सङ्कट। त्यसको आधारमा बसेका कानुनहरू अपाङ्ग हुन्छन्। जुन देशमा अपाङ्ग हुन्छ कानुनहरू हुन्छन्, जुन देशमा विभेदित संविधान हुन्छ, त्यो देशले कहिल्यै समृद्धि प्राप्त गर्न सक्दैन। त्यसै कारण के छ भने भ्रष्टाचारमा लिप्त भएका छन्, प्रशासनहरू लिप्त छन्, यहाँका शासकहरू एक किसिम भन्नुहुन्छ भने शब्द अलिकति नराम्रो हुन सक्छ, नपुंसक जस्तै भएका छन्। हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता माथि छिमेकी राष्ट्र भन्नुहोस् वा अन्तर्राष्ट्रिय शक्तिहरूले धावा बोलिरहँदाखेरि यहाँका नतमस्तक प्रशासकहरू त्यसको के छन् भनेदेखि कर्मचारीको, उनीहरूको कर्मचारीको रूपमा, उनीहरूको निर्देशनको रूपमा काम गरिराखेका छन्। त्यो हामीलाई स्वीकार्य छैन। त्यसैले अहिलेको वर्तमान सरकारलाई यसलाई विघटन गरेर राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय एकताको आवाजमा अगाडि आउनुपर्छ। नभएदेखि यो देशको सङ्कट हट्दैन, हुँदैन, होइन। साथीहरू, के भन्न खोजेको हो भने अहिले जब 63को प्रक्रियामा हामी आएका छौँ, 63को प्रक्रिया गलत छ, 63को प्रक्रिया असंवैधानिक छ। त्यहाँबाट 63को अन्तरिम संविधानलाई टेकेर 72को संविधान आएको छ, देशको हित विरुद्ध छ। त्यसमा के छ भने अन्तर्राष्ट्रिय अतिवादहरूको योजना अनुसार आएको छ, यो देशको विखण्डनको निम्ति आएको छ, यो देशको विघटनको निम्ति आएको छ, तपाईँ हाम्रो स्वाधीनता के अपहरण गर्नको निम्ति आएको छ। त्यसले गर्दाखेरि यो संविधान हामी मान्न तयारी छैनौँ। हाम्रो आयोजना त्यो हो, समस्या पनि त्यो हो। वास्तविक के हो भने अहिलेको संविधान हो, यसको नीति हो, यसको कार्यक्रम हो, सरकारले गर्ने कार्यक्रम हो। त्यो एउटा के हो भने राष्ट्रिय समस्या त्यो हो। त्यसको त्यो समस्या उत्पन्न हुनुका कारणहरू के हुन् त्यसमा जानुपर्ने हुन्छ। त्यसका कारणहरू हुन् हत्या, अपहरण, बलात्कार। यो देशमा त्यो भएको छ। जनताले न्याय पाएका छैनन्। न्याय के छ भन्दाखेरि विभेदित छ न्याय पनि, स्वतन्त्र न्यायालयको स्थापना हुन सकेका छैन, हुन सकेको छैन। के सीमित पार्टीहरू, राजनीतिक पार्टीहरू, जुन देशमा 100 भन्दा ज्यादा राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका छन्, त्यसमा राष्ट्रिय एकताको निम्मा वा राष्ट्रिय शक्तिको रूपमा वा राष्ट्रिय अस्तित्वको निम्त 4जना 5जना पार्टीहरू जाँड पार्टी गरेर होटलभित्र बसेर राष्ट्रिय एकता भन्छन्। हामी त्यो मान्न तयारी छैनौँ। त्यसले गर्दा के भन्नु चाहन्छ भने नेपाली जनताहरू पहिले स्पष्ट के हुनुपर्छ भनेदेखि अहिले वर्तमान सत्तामा भएका वा निवर्तमान सत्तामा भएका शक्तिहरू राष्ट्रहितको भित्र छैनन्, तिनीहरू विदेशीबाट परिचालित छन्, ती साम्राज्यवादी शक्तिबाट परिचालित होलान् वा क्षेत्रीय विस्तारवादी शक्तिबाट परिचालित होलान्, नेपालको स्वाधीनताबाट गाइड भएका छैनन्, होइनन्। साथीहरू, र त्यसको अब समस्याको समाधानको कुराहरू भन्छु म, किनभने मैले हत्या, अपहरण र बलात्कारको भन्दाखेरि सबै कुराहरूको त्यसको सम्बोधन भएको हुनुपर्छ। हामीले त्यसबाट धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। समाधानको कुरा के हो भने दुई तिनवटा पाटो हुन्। वर्तमान अवस्थाको सबभन्दा ठुलो स्थायी समस्याको समाधान भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकता नभएसम्म देशको कुनै पनि समस्या समाधान हुन सक्दैन। राजनीतिक स्थायित्व नभए देशमा विकास हुन सक्दैन। हाम्रा नीति नियमहरू स्पष्ट नभए हामीले कहीँ जान सक्दैन, गन्तव्य स्पष्ट हुन सक्दैन। त्यसले गर्दाखेरि राष्ट्रिय एकता आवश्यक छ। राष्ट्रिय एकता भनेको तपाईँ हामी यति मात्रै बस्ने होइनौँ। ती कम्युनिस्टहरू पनि हुन्, ती के अरे माओवादी पनि हुन्, ती कङ्ग्रेस पनि हुन् र ती विघटित गरिएका राजा ज्ञानेन्द्र पनि हुन्। ती राष्ट्रिय एकता त्यत्तिकै हुँदैन, तपाईँ हामी पनि हौँ। सबैको राष्ट्रिय नेपाली जनताको भावना भनेको राष्ट्रिय एकता हो। एकत्रित भावना हुनुपर्छ राष्ट्र निर्माणको निम्ति। त्यसो भएपछि मात्रै राष्ट्रिय एकता कायम हुन्छ, नभए राष्ट्रिय एकता कायम हुन सक्दैन। जबसम्म राष्ट्रिय एकता कायम हुन सक्दैन, हाम्रो देश स्वाधीन रहन सक्दैन, सार्वभौम रहन सक्दैन, समृद्धि हुन सक्दैन, विकासका आधारहरू निर्माण हुन सक्दैनन्। त्यो एउटा पाटो छ। अर्को कुरा कहाँनिर छ भन्दाखेरि अल्पकालीन कुरामा हामी उद्योग उत्पादन र बजारको विस्तार गर्न सकेनौँ, त्यसको वास्तविक बाटो पहिलाउन सकेनौँ भने यो देश समृद्ध हुँदैन, भाषणले समृद्ध हुँदैन। हाम्रोमा उद्योग उत्पादन र बजार छैन, त्यसलाई ध्वस्त गरिएको छ। र त्यसले पनि म के भन्छु भने त्यो उद्योग उत्पादन त्यो उद्योग उत्पादन र बजार, त्यो उद्योग उत्पादन र बजारको बाटोमा हामी जान सकेनौँ, गएनौँ भने वा ती नीति नियमहरू हामीले निर्माण गर्न सकेनौँ, लागू गर्न सकेनौँ, कार्यान्वयन गर्न सकेनौँ भने ती कुराहरू अप्ठ्यारा छन्। त्यसले गर्दाखेरि पनि हामीहरू त्यो बाटोमा जानुपर्छ। अहिलेहरूको हाम्रो उद्देश्य के हो, अर्थात् हाम्रो अभियान के हो भने नेपालमा राष्ट्रिय एकता देश बचाउनको निम्ति आवश्यक छ। त्यसको निम्ति राज संस्थाको स्थापना आवश्यक छ, संवैधानिक राज संस्थाको स्थापना आवश्यक छ, त्यो गर्नुपर्छ। अनि वैदिक सनातन हिन्दू राज्यको घोषणा गर्नुपर्छ, 72को संविधानको खारेजी गर्नुपर्छ, नयाँ संविधानको घोषणा एउटा पाटो हो। म क्षमा चाहे। अनि अर्को अल्पकालीन बाटो छ, त्यो बाटो भनेको राष्ट्रिय सहमति, म सकिहालेँ, राष्ट्रिय सहमति, त्यसपछि अहिलेको संविधानको संशोधन, राष्ट्रिय सरकार, त्यस संविधानमा संशोधन गरेर राष्ट्र प्रमुखमा श्रीपास हुने व्यवस्था एउटा बाटो त्यो। दोस्रो बाटो राष्ट्रिय सहमति, 47को संविधान, त्यसलाई क्रियाशील गर्ने बाटो दोस्रो बाटो। तेस्रो बाटो 72को संविधानको घोषणा, नयाँ संविधान के अरे 72को संविधानको खारेजी, नयाँ संविधानको घोषणा। यो तिनवटा बाटो। तिनवटा बाटोमा व्यापक छलफल हुन्छ र हामी स्पष्ट रूपमा यसको निकासको पक्षमा छौँ र तपाईँहरू कमिटमेन्ट गर्नुहोस्। हामीहरू के गर्छौँ भन्दाखेरि संवैधानिक राज संस्था र सनातन धर्म वैदिक सनातन हिन्दू राज्यको स्थापना गर्छौँ। तपाईँहरूलाई सिङ्गो देश, अहिले टुक्रा टुक्रा बनाएको देश, सिङ्गो एकात्मक भावनाको देश निर्माण गरेर तपाईँहरूको साथमा पठाउँछौँ र विदेशमा गएका युवा पुस्ताहरू जो हुनुहुन्छ नेपाल फर्किने वातावरणको सृजना गर्छौँ। म यति भन्दै बिदा माग्छु। जय नेपाल।
आयोजकका यस सभाका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पाल्नुभएका यस सर्वपक्षीय जुन अहिले मुलुक राष्ट्र एउटा सङ्कटको परिस्थितिमा छ, यस कार्यलाई राष्ट्रको निकासको लागि एउटा सबल व्यवस्था पहिचान गर्नको लागि र हाम्रा विभिन्न जुन परिस्थितिबाट विगतका दशकौँदेखि को नेपालको अवस्था, पहिला राजतन्त्रको अवस्था, राजतन्त्रमा पनि सुशासन कायम भएन, गणतन्त्रात्मक पद्धतिको अवस्था, त्यसमा पनि गणतन्त्रात्मक पद्धतिमा पनि संहिता सहितको अवस्था आउँदा पनि हाम्रो मुलुकले खासै निकास पाउने अवस्था देखिएन। केही त्रुटि भएर गणतन्त्रको जन्म भयो। त्यो गणतन्त्रलाई हाँक्ने शासकहरू सुशासन अवस्था दिन सकेन, मुलुक रोइरहेकै अवस्थामा छ। केही आसेपासेहरूले राज संस्थालाई पनि, राज संस्थासम्म पनि आफ्ना विचारहरू पुग्न नदिई बाटोबाट नै कुण्ठित गरेर संविधान, जनता र यसका विभिन्न निकायहरू बाटोबाट नै अपहरित गरेर विविधतातर्फ ढकेल्दै गएको अवस्था हुँदै आइरहेको छ। र यो अवस्था जबसम्म हामीले एउटा चरित्र निर्माण गर्न सकिएनौँ, हामीलाई नेपाली भएर बाँच्नु छ, हामी यो नेपाल रहे हामी रहौँला, यसमा जतिसुकै राम्रो संविधान लेखिहालौँ त्यसलाई व्यवहारमा पालना गर्न सकिएन। यो संविधानले 8440 जनाले मुलुक हाँकिरहेको छ, जनताले कर तिरिरहेको छ। त्यो करको के का लागि तिरेका हौँ? हामीले तिरेको करबाट हामीले के इफेक्ट पायौँ? विश्वविद्यालय छ, भागभण्डामा छ, होइन? सरकारी विद्यालयहरू छ, मास्टर हो यो शिक्षक काङ्ग्रेसको मास्टर, यो एमालेको मास्टर, यो माओवादीको मास्टर। हामी भनेको हाम्रो छाता सङ्गठनले हामीलाई बचाएर पो राख्ने यो दिएको छ। हामीले आफ्नो पेसालाई, जस्तै मैले शिक्षण पेसामा प्राध्यापक भएर एउटा फिजिक्स पढाउने टिचरको रूपमा आएको छु भने मैले कसैको झन्डा बोकेर लाग्छु भने मैले आफ्नो कर्तव्यबाट विमुख भएको देखिन्छ। हाम्रा यो मुलुकका ठुल्ठुला, जस्तै म एउटा सिराहा जिल्लाको सानो ठाउँमा जन्मिएको, मेरो पनि पारिवारिक पृष्ठभूमि सयौँ बिघाका नाति खानदानहरू भएको, बीपी गणेशमान गिर्जा हाम्रो पारिपट्टिको जयनगरको घरमा उहाँहरूको वासस्थानै हुन्थ्यो, होइन? त्यो वासस्थानमा सुवर्ण शमशेर हामीदेखि लिएर पुष्पलालदेखि लिएर रामराजा प्रसाद सिंहदेखि लिएर गजेन्द्र नारायण सिंहदेखि लिएर विभिन्न पक्षले आफ्नो राज संस्थाले सम्हाल्न नसकेको, अटाउन नसकेको गणतन्त्र चाहिन्छ, आफ्नो ज्यानको आहुति दिएर मलाई समेत एउटा त्यति बेला म सानै थिएँ, गणेश मान्जीले नङ्ग्रा काटेर यो एउटा रगत दिएर पत्रिका दिनुभयो, ल गएर यहाँ यो गर है, त्यहाँबाट लिएर ओखलढुङ्गा काण्ड भयो, त्यो 36 सालको ओखलढुङ्गा काण्ड अवस्था सिर्जना भयो। यत्रो गरेर ल्याएको, शहादत प्राप्त गरेर ल्याएको संविधान गणतन्त्र व्यवस्थालाई के कसले गर्यो? सीमित व्यक्तिले आफूलाई कुण्ठित गरेर आफ्नो आसेपासेहरूलाई मात्रै सुविधा सम्पन्न गराएर अब न्यायालयलाई कब्जा गर्यो, यता कार्यपालिकालाई कब्जा गर्यो, यता व्यवस्थापिकाले सबैलाई कब्जा गरेर जनता न त यो अवस्थामा अहिले किसान खुसी छ, न शिक्षक खुसी छ, न डाक्टर खुसी छ, कुनै पनि पक्ष खुसी अवस्थामा देखिएको छैन। मेरो विचारमा यो सबैको के हो भनेदेखि एउटै हो, हामीहरू राष्ट्रवादी चरित्रको कमी भएको महसुस हामीले यो भूमिमा पशुपतिनाथले हामीलाई नपठाएको हो कि भन्ने जस्तो लाग्छ। कसको विश्वास गर्ने? आज बोल्छ तर त्यसले आफ्नो प्रयोगमा ल्याउँदैन। त यो सबै कुरालाई म त धेरै कुरो अब यो हामीले सबैलाई राष्ट्रिय एकताको विषयमा ल्याएर यो जुन हामीले लिइरहेका छौँ पुनः राजालाई फर्काउने हो कि, यसको लागि पनि सबै पक्षहरूसँग एउटा चाहिँ वातावरण जुन विविधता रहितको होइन, सबै पक्षको मान्य हुने खालको अवस्था हामी सिर्जना गर्न सक्यो भने अवश्य नै हामी पनि के हुन्छ, एउटा अरू मुलुकहरू जस्तै छोटो अवधिमा हाम्रा छिमेकी राष्ट्रहरूको प्रगति गरेको छ, छोटो अवधिमा चाहिँ सिङ्गापुरको प्रगति भएको छ, छोटो अवधिमा मलेसियाको प्रगति भएको छ। जुन मुलुक हाम्रो एक समयमा धानको निर्यात गर्न सक्थ्यो, आज हामीले 95% चामल हामीले विदेशबाट नै आयात गरेर खानुपर्ने अवस्था छ। र यो सबै अवस्थामा हाम्रो यो जनशक्तिलाई कसरी रोक्ने त, होइन? जनशक्तिलाई रोक्न सकिएन, कस्तो खालको व्यवस्था हामीले ल्याउने? अब राजीव गान्धी 1984मा आयो, ऊ 1984मा राजीव गान्धी आएर 11 महिनाको अवस्थामा उसले के बोल्यो भने उदारीकरण नीति, विदेशी पुँजी निवेश र बहुराष्ट्रिय कम्पनीको स्थापना नगरी यो भारत चाहिँ बाँच्न सक्दैन। त्यही बेलामा विभिन्न मल्टिनेसनल कम्पनीहरू भारतमा छिरायो, समुद्र छेउको ठाउँहरू दियो, उसलाई सबल ब्याङ्किङ प्रणाली दियो। त्यही बेला हिरो होन्डा, कावासाकी, बजाज, यो जुन जति पनि मोटरसाइकल हामीले चल्न पाइरहेका छौँ त्यो सबै सिस्टमले गर्दा हो। त्यस्तो खालको सिस्टमको निर्माण हाम्रो कुन चाहिँ एउटा महाशक्तिले आएर हाम्रो सबल वातावरण बनाइदिन सक्छ, जसले गर्दा हामी नेपाली भएर यो मुलुकमा हामी यो कल्चर विश्वमा नभएको कल्चरमा जन्मेको मानिस हामी छौँ र यस कल्चरको मानिसलाई हामीले बचाउनु जरुरी छ। हाम्रो भाषा, भेष, संस्कृति बचाउनु जरुरी छ। एउटा सानो म अझ कुरो लिन चाहन्छु। जब 1984 मा जब भारत आजाद भयो, भारत आजाद भएको बेलामा अन्तिम बिदाईको क्रममा अङ्ग्रेज तर्फबाट माउन्ट बिटेन आएको थियो। माउन्ट बिटेनलाई हाम्रो महात्मा गान्धीले शुभ सन्देश दिनुहोस् भन्यो। महात्मा गान्धीले के भन्यो भने कि एउटा तपाईँ भारत छोडेर जाँदै हुनुहुन्छ, एउटा शुभ सन्देश हामीलाई दिएर जानुहोस्। त्यति बेलामा माउन्ट बिटेनले के भनिदियो भने every Indian family has one ass. ए यो अङ्ग्रेज त जाने बेलामा हाम्रो भारतीको बिचमा एउटा घरमा एउटा गधा छ भनेर भनेर जाने हो। यस्तो खालको अभिव्यक्तिले हामीलाई अपमानित गर्ने हो। हमै हमै परेपछि बल्ल उसले भन्यो मेरो पुरा कुरा त सुनिदिनुहोस्, every Indian family has one ass किन भनेको हो, यो कुरालाई म प्रश्न गर्छु। तपाईँहरू यस्तो सृष्टिमा जन्मिनु भएको छ, एकजना मान्छे कमाउने छ, उसले काका काकी हजुरबुवा सबैलाई एउटै भान्सामा भात पाके तापनि तपाईँहरू कति राम्रो संस्कृतिमा, भाषा संस्कृतिमा, हिन्दू वैदिक सनातन संस्कृतिमा जन्मिनु भएको छ, जसले गर्दाखेरि एकजना मान्छे कमाउने छ, 50जना मान्छे खानेछ। हाम्रो ब्रिटेनमा यस्तो अवस्था छैन, तपाईँहरू स्वर्गमा जन्मिनु भएको छ। र यो अवस्था पनि हाम्रो मुलुक पनि नेपाल पनि थियो, तर बिचमा हामीलाई धेरै छरछिमेकीले ललिपप दिएर हाम्रो अब मास्टरलाई संस्कृत पढाउन मिल्दैन, उसलाई भाटा कारवाही गर्नुपर्छ भनेर कारवाही गरियो। यो नागरिक र नैतिक शिक्षा पढाउने मास्टरलाई हुनै हुँदैन। भोलिको दिनमा पनि हामीले नैतिक शिक्षा चाहिन्छ कि चाहिँदैन? जुनसुकै पार्टी आए पनि हामीलाई नैतिकता त चाहिन्छ। जब यो पाठले हामीलाई संस्कृति सिकाउँछ, राम्रो बानी सिकाउँछ भने हामी यसलाई किन तिरस्कृत गर्ने? यी कुराहरूलाई हामीले मनन गर्नुपर्ने हुन्छ र मनन गरेर यो सबै रूपबाट हामी के भन्न चाहन्छौँ भने सबैले मिलेर, म त विद्वान होइन, म एउटा सामान्य परिवारबाट, कृषक परिवारबाट जन्मिएको होइन, त्यस कारणले यस कार्यमा यो नेपालको निकास निकालौँ र निकास निकालेर यसबाट चाहिँ एउटा समृद्धि कसरी जान्छौँ, हामी आत्मनिर्भर कसरी बन्छौँ, हामी अरूको खुट्टामा सट्टा हामी आफ्नै कुरोमा पनि आफ्नै बल बुद्धि विद्या सबैलाई परिचालन गरेर हामी एउटा मुलुक जोगाउन सक्छौँ भन्ने आशा र विश्वास राख्दै र यसको शुभकामना होस्।
ठुला पार्टीहरू जो नेताहरूको जो अकर्मण्यता र उहाँहरूको जुन नीति र उहाँहरूले जुन लक्ष्य लिनुभयो त्यो सायद गलत भएकोले कारणले गर्दा आज गलत मोडमा देश छ। र हामीले यो जुन भर्खरै भएको जेनजी आन्दोलन जो भयो, चाहे जुन अगाडि जसरी भए पनि त्यो आन्दोलनले हामीले धेरै कुराहरू सिक्नुपर्ने आवश्यक छ। देश एउटा अर्को मोडमा परेको स्थिति छ, किनभने देश यति सङ्कटग्रस्त भएको छ। यही हामी राष्ट्रियवादी पार्टी भनाउँदा, ठुला राष्ट्रिय पार्टी भनाउँदा र नेताहरूको अकर्मण्यताको कारणले उहाँहरूले गलत नीति र अर्को कुरा जो झोले राजनीतिको कारणले र अन्धभक्तको कारणले हामीले विश्वासको भरमा हाम्रा नेताहरूलाई विश्वास गरेर हामीले आफ्नो सानो सानो जुन इच्छा आकाङ्क्षाहरूलाई पूर्तिको रूपमा हामीले तिनी जुन उहाँहरूलाई अन्धभक्तको रूपमा हामीले स्वीकार्यौँ र उहाँहरूलाई जितायौँ र उहाँहरूलाई देश सुम्प्यौँ र आज देश गम्भीर सङ्कटमा परेको छ। 2007 सालदेखि अहिलेसम्मको जुन विभिन्न क्रान्तिहरू भए र त्यसमा अहिले भएको क्रान्तिमा पनि एउटा देशलाई एउटा मोड दिनको लागि हाम्रा युवाहरूले हुन त एउटा सानो उहाँहरूले इच्छा लिएर एउटा आकाङ्क्षावश आएको यो आन्दोलन, तर देशमा ठुलो मोड आएको छ। देशका हाम्रा ठुला ठुला राजनीतिक पार्टी र जुन देशको नेताहरूको जुन अकर्मण्यता र उहाँहरूको जुन भ्रष्ट जुन विचार आज अगाडि आएको छ र उहाँहरू आफै पलायन भएको स्थिति छ। त्यस कारणले अहिलेको परिस्थिति भनेको अहिले हाम्रो यो विभिन्न समस्यामध्ये यो हाम्रो राजनीतिक पार्टीहरूको जुन नीति र नेताहरूको जुन लक्ष्य जुन हो उहाँहरूको, त्यस कारणले उहाँहरू अब कि सुध्रेर आउनु पर्यो उहाँहरू होइन, या उहाँहरूले चाहिँ आफ्नो जुन उहाँहरू पलायन हुनु पर्यो। यो दुईटा पक्षमा छन् जो पार्टीहरू हामीलाई राष्ट्रियवादी पार्टीहरू ठुला पार्टी जो भनाउँदाहरू, त्यस कारणले यो ठुलो समस्या छ उहाँहरूलाई। त्यस कारणले अहिले देशको लागि उहाँहरू अगाडि अहिले चुनाव हुँदैछ, उहाँहरू अगाडि आउन र चुनाव भोट माग्न उहाँहरूलाई अहिले डर छ, गाउँ गाउँमा छिर्न डर छ। किन? त्यस कारणले उहाँहरूले जुन गरेको पहिलाका कर्महरू जुन छन् जो त्यसप्रति जनता अहिले सजग भएको छ यो आन्दोलनको कारणले। र हुन त देश र उहाँहरूले गरेका अर्को भनेको भ्रष्टाचार र कमिसन तन्त्रको र कर्मचारी तन्त्र र जो नातावाद कृपावादको कारणले पनि आज यो देश यो स्थितिमा पुगेको छ। यो पनि एउटा ठुलो समस्याको रूपमा छ। अहिले पनि देश, अहिले हामी चाहे हजुरमाको सरकार होस् या बाको सरकार होस् या भावीको सरकार होस्, त्यो सरकारले जो नीति लगायो अहिले पनि त्यही नीति। र अघि नै हाम्रा साथीहरूले भनिसके, जेनजी आन्दोलन पछि पनि जुन अहिले सरकार बनेको छ त्यो सरकारको नीति र उहाँहरूको कार्यनीति पनि त्यस्तै देखिएको छ। त्यस कारणले अब यस्तै रहने हो भने देश देश रहने छैन। त्यस कारणले यो समस्याको समाधानको लागि हामी अगाडि बढ्नुपर्ने आवश्यक छ। अर्को कुरा पार्टीको कुरा गर्दा हाम्रो जुन चाहिँ अहिले जुन 165वटा जुन निर्वाचन केन्द्र छ भने अहिले 160वटा पार्टी दर्ता भएको छ। जुन चाहिँ 165वटा निर्वाचन क्षेत्र छ, 160वटा पार्टी। यसरी पार्टीमा विखण्डन भएर आफू आफू लिडर र नेतृत्वमा यसरी पार्टीको विखण्डनमा यो पार्टीको राजनीति गर्न थालेर हामी यसरी उभिँदा के होला? त्यस कारणले यो जुन अहिलेको चुनावको लागि 160वटा पार्टी दर्ता भएको देखिन्छ, 160वटा 165वटा चुनाव केन्द्रको लागि, यो पनि दुःखको कुरा। त्यस कारणले यसमा पनि यो पार्टीको जुन राजनीति जो यो अहिले हामीले राष्ट्रियवादी भनाउँदा ठुल्ठुला पार्टीहरू त उहाँहरू अहिले जुन उभिन गाह्रो भइरहेको छ। र अहिले हुन त नयाँ अबको आवश्यकता भनेको नयाँ सोच, नयाँ विचार र नयाँ युवाहरूको जुन युग हो त्यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ। त्यस कारणले हामीले यसरी जुन विभिन्न सयौँ पार्टीहरू गठन गरेर सयौँ हामीले यो गलत राजनीति गरे भने अहिले हामी ठुलो सङ्कटमा, अझ योभन्दा ठुलो सङ्कटमा पुग्ने स्थिति छ। गृह युद्ध नै मच्ने स्थिति छ। जो चुनाव भयो भने है, अबको चुनाव के गरेको हुन गयो भने गृहयुद्धै मच्चेला। त्यस कारणले यसमा हामीले यो जहाँसम्म लाग्छ चुनाव हुनुहुन्न। र अर्को हाम्रो अर्को समस्या भनेको जातीय विभेद हो। हामीले विभिन्न जातीय जुन उठण्डा र अर्को एउटा राजनैतिक जुन धार्मिक राजनीतिको हिसाबले पनि एउटा जुन अहिले यो समस्या आइरहेको छ। र विभिन्न जुन हाम्रो सनातन वैदिक हिन्दू राष्ट्र नेपाल थियो, एउटा मात्र विश्वको एउटा मात्र हिन्दू राष्ट्र नेपाल थियो। र दुःखको कुरा हाम्रा अहिले पनि राजनीतिक नेताहरूले यो हाम्रो हिन्दू किन चाहियो होइन, जुन चाहिँ बहुसङ्ख्यक किन चाहियो भनेर हिँडेर विश्वको एउटा मात्र हिन्दू राष्ट्र र हामीले क्रिस्चियन राष्ट्र, बुद्धिस्ट राष्ट्र सबै छ, विश्वको एउटा मात्र पहिचान भएको हाम्रो हिन्दू राष्ट्रलाई किन हटाइयो? र त्यस कारणले यो हिन्दू राष्ट्र हाम्रो अहिलेको आवश्यकता, किनभने हामीले देखिहाल्यौँ निरपेक्षता गरेर धर्मको जुन धर्मविहीन राज्य भएर हाम्रो आफ्नो स्वधर्म छोडेर अधर्मतिर लाग्यौँ हामी। त्यसै कारणले यो अधर्मतिर होइन, अब हाम्रो स्वधर्मलाई अपनाउँ र हाम्रो सनातन वैदिक जुन हिन्दू राष्ट्र थियो र सम्पूर्ण धर्मलाई समेटिएको थियो, कसैलाई भेदभाव गरेको थिएन र त्यसरी चलेको हाम्रो हिन्दू राष्ट्र किन यो हटाइयो? त्यस कारणले यसमा विदेशी चलखल थियो र अहिले पनि विदेशीकै मुखारबिन्दबाट त्यसरी यो हिन्दू राष्ट्र हुनुहुन्न भन्ने हिसाबमा आइरहेको छ। त्यो चाहिँ दुःखको कुरा। त्यस कारणले उहाँहरूले सुध्रिनै पर्छ। अब अर्को कुरा के छ भने हाम्रो प्रजा, यो हामीले धेरै देख्यौँ प्रजातन्त्र, पञ्चायत, जुन अहिले गणतन्त्र, यो जुन त्यस बिचमा पनि भएका जुन विभिन्न कार्यहरू हामीले भयो र त्यसमा हामीले धेरै गल्तीहरू जो 7 सालदेखिको क्रान्तिको उसमा जुन हामीले हुन त सबै पार्टीहरूलाई हामीले राम्रोको लागि देशको र हाम्रो सबै नेपालीको कल्याणको लागि भनेर हामीले उहाँहरूलाई जिम्मा दियौँ, तर त्यसले त्यो गलत ठहरियो। त्यस कारणले अबको आवश्यकता हामीले जुन वैदिक सनातन, यो हाम्रो सनातन वैदिक पशुपतिनाथले रक्षा गरेको देश हो र सगरमाथाको शिर रहेको बुद्ध शान्तिप्रिय जुन शान्तिको जुन प्रतीकको रूपमा बुद्धको देश, त्यस कारणले शान्तिप्रिय र हिन्दू सनातन हाम्रो राष्ट्रकै आवश्यकता छ। र अर्को कुरा के छ भने हाम्रो जुन शिक्षा प्रणाली जुन छ त्यसमा र त्यस्तै शिक्षा र स्वास्थ्यको जुन व्यापारीकरण नीति हामीले जुन छ त्यसले गर्दा आज देशमा सम्पूर्ण रुग्ण छन्। यो हामीले चाहँदा नचाहँदै हामीले कोभिड भनौँ या विभिन्न रोगहरूको महामारी त्यही हामीले जुन अहिले स्वास्थ्यको व्यापारको कारणले भइरहेको छ। विभिन्न अहिले हस्पिटलहरू र शिक्षा जुन हामीले महाविद्यालय विद्यालयहरू जुन छ अहिले करोडौँ रुपियाँ तिरेर पढ्नुपर्छ र त्यसको विकल्पमा हामीले पढेर पनि कुनै यहाँ निकास छैन र यहाँ छैन र हाम्रा सम्पूर्ण भाइ बहिनीहरू विदेशिनु पर्ने स्थिति छ। जुन 10 क्लास पढिसकेपछि यस हामीले तुरुन्तै अब ठिक छ। त्यस कारणले अब यो अर्को कुरा चाहिँ वैदेशिक हस्तक्षेप हो। त्यस कारणले यी कुराहरूलाई चाहिँ हामीले चाहिँ यो हाम्रो ठुलो समस्याको रूपमा आएको छ र यसलाई निवारणको लागि पक्कै पनि हामीले यो पुराना पार्टीहरू जुन छ त्यो नेताहरू छन् उहाँहरूले प्रायश्चित गर्नुपर्छ, उहाँहरूले प्रायश्चित गर्नुपर्छ र उहाँहरूले गल्ती आफ्नो सुधार्नुपर्छ तब मात्र। किनभने हामीले हाम्रा सम्पूर्ण पार्टी, हाम्रा लिडर सम्पूर्ण नेपाली एक हौँ र एकताको जुन श्री 5 पृथ्वीनारायण शाहले जसरी एकताको अभियान गरे सम्पूर्ण एक हुनुपर्ने आवश्यक छ। त्यस कारणले पुरानो पार्टीहरू सुध्रिनु पर्यो, उहाँहरूले प्रायश्चित गर्नु पर्यो या उहाँहरूलाई कारवाही हुन्छ या उहाँहरूले गल्ती सुधारेर आउनु पर्यो, तब मात्र उहाँहरू यस राष्ट्रको लागि केही गर्न सक्छ भने अर्को हाम्रो कार्यकर्ता र हाम्रो जनजनताहरू अन्धभक्तको रूपमा जुन लागि परेका छन्, एउटा विश्वासको राजनीति गरिरहेको छ जसको कारणले आज हामी धोका पाइरहेका छौँ। त्यस कारणले यसको लागि अहिलेको समयको माग यही हो कि अब यो हामीले नयाँ विचार, नयाँ युग र नयाँ युवाहरूलाई जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्छ। पुराना हाम्रा लिडर र नेताहरूले र पार्टीहरूले अब नयाँ सोच र नयाँ विचार अहिले आवश्यक छ, समयअनुसार चल्नुपर्छ, तब मात्र चल्न सक्दछ। त्यस कारणले यसको लागि पनि हामीले पहल र प्रयास हुनुपर्छ र जसरी अहिले भ्रष्टाचार, कमिसन तन्त्र र जुन नातावाद कृपादातको कारणले गर्दा हामीले अहिले पशुपति क्षेत्र शुद्ध, जुन भगवानको आराध्य पशुपति क्षेत्र शुद्ध अहिले भ्रष्टाचारको अगडा भइरहेको छ। भगवान पशुपतिनाथमा एक थोपा जल पनि चढिरहेको छैन र यो दुःखको कुरा अरबौँ रुपियाँ त्यहाँ छन्, तर दुःखको कुरा भगवान पशुपतिनाथमा एक थोका जल पनि शुद्ध चढिँदैन र त्यहाँ भ्रष्टाचारको पुरा त्यहाँका सम्पूर्ण पदाधिकारीहरू जुन पशुपति क्षेत्र विकास कोषका सम्पूर्ण पदाधिकारीहरू कारवाहीमा छ। तर दुःख कुरा नेपाल सरकारले अहिले संस्कृति मन्त्री पनि राख्न सकेको छैन र त्यहाँको सदस्य सचिव पनि राख्न सकेको छैन र त्यहाँ सही व्यवस्थापन गर्न सकेको छैन। त्यस कारणले भगवान पशुपतिनाथ र हाम्रो धर्म जोगे भने तब मात्र हाम्रो राष्ट्र पनि जोगिन्छ है। त्यस कारणले पशुपतिनाथको देश हो यो, पशुपतिनाथले रक्षा गरेको देश हो। हामीले हाम्रो धर्मलाई छोडेर अधर्मतिर लाग्यौँ भने हामी कहिले पनि राम्रो हुन सक्दैनौँ। त्यस कारणले यहीँ म भन्न चाहन्छु, राजनीति र धर्म हो, हामीले राजनीति धर्ममा राजनीति गर्नु भएन, तर धर्म र राजनीतिलाई सँगै लानुपर्छ। र त्यसै कारणले म यहीँ भन्न चाहन्छु, अबको यो देश सनातन वैदिक हिन्दू राष्ट्र हुनुपर्छ र जुन संस्था सहितको यही म हुनुपर्छ र अबको उसमा हाम्रा नयाँ पिँढी, नयाँ युग र नयाँ सोच र विचार अनुसार अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। र सम्पूर्ण हाम्रा विद्वतवर्ग र सम्पूर्ण हाम्रा मित्रहरूलाई यही आह्वान छ र यो हामीले अब ढिला भइसक्यो, अब एउटा क्रान्ति नगरिकन, एउटा सही हाम्रो नीति नियम नगरिकन हामी सफल हुन सक्दैनौँ र देश जोगिँदैन। त्यस कारणले सङ्कटको घडी छ, अब यही बेला हो सबै एकजुट भएर हाम्रो आफ्नो आफ्नो जुन विभिन्न पार्टी, विभिन्न नेतृत्व र आफ्नो आफ्नो जुन धर्म राखेर होइन, अब एक भएर अगाडि बढौँ र आफ्नो धर्म नछोडौँ, यही भन्न चाहन्छु। र तब देश हाम्रो जोगिन सक्छ, यही भन्दै म आफ्नो सानो मन्तव्य यहीँ राख्न चाहन्छु। जय शम्भो, जय पशुपतिनाथ। धन्यवाद।
हाम्रो देशको हितमा छैन र हाम्रो नागरिकहरूप्रतिको देख्दाखेरि चाहिँ यहाँ के देखाइन्छ भने महिला अधिकार, बाल अधिकार, दलित अधिकार, विविध अधिकारको नाउँमा चाहिँ यसरी देखाइएको छ। तर विदेशी शक्ति केन्द्रहरूले चाहिँ यसलाई आफ्नो स्वार्थ पुरा गर्नलाई चाहिँ अधिकारको नाउँमा जनतालाई विखण्डन गराएर आफ्ना स्वार्थहरू एवं रीतिले चाहिँ परिपूर्ति गर्दै गएको देखिन्छ। अब कोही नागरिकता विधेयक मार्फत चाहिँ यो देशलाई चाहिँ फिजीकरण गराउने या चाहिँ सिक्किमीकरण गराउने ग्रान्ड डिजाइनमा चाहिँ निरन्तर कहिले नागरिकता विधेयक मार्फत, कहिले चाहिँ तपाईँको संसदबाट चाहिँ कानुन बनाएर यावत किसिमबाट चाहिँ गर्दै गइरहेको छ भने त्यसै गरी टिओबी जस्तै यो 32-33 सालमा राजा वीरेन्द्रको पालामा खम्पा विद्रोह भनेर त्यति बेला पनि खम्पा विद्रोहलाई सफाया नै गरिदिएपछि अमेरिकन चाहिँ चासो चाहिँ नेपालमा स्थापित भएर फ्री तिब्बतको मुद्दा त्यति बेला चाहिँ निमिट्यान्न गरेपछि त्यसलाई फेरि पुनर्जागृत गर्दै अर्को एउटा शक्तिको रूपमा चाहिँ स्थापित भएको देखिन्छ। धर्मनिरपेक्षताको नाउँमा समान धर्म समान सबैको सहअस्तित्व हुने गरी समान भनिए तापनि धर्मनिरपेक्षताको नाउँमा धर्मान्तरण गराउनलाई सहजीकरण गरेर संविधानमै उल्लेख गरेर चाहिँ हामीमाथि चाहिँ धर्ममाथि प्रहार भइराखेको यी कुराहरू चाहिँ देखिन्छ। अब त्यसका लागि चाहिँ कतिपय अभियन्ता, कतिपय राजनीतिक दलहरूले चाहिँ अहिले मुद्दा कसरी बोकिराखेका देखिन्छ भन्दाखेरि यतापट्टि राजा र धर्मको पनि नारा भजाइन्छ, यतापट्टि माओको विचारले बोकेर आउने पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भनेर चाहिँ यसरी चाहिँ मुद्दा उठाइन्छ। यो मुद्दाले राष्ट्रलाई चाहिँ दीर्घकालीन रूपमा कसरी अगाडि लैजान्छ भन्ने अभ्यासै नगरी त्यसलाई चाहिँ कमसेकम समीक्षै नगरिकन यसरी चाहिँ मुद्दा बोकिन्छ र विदेशी शक्ति केन्द्रहरूले यसै मार्फत चाहिँ फेरि यो देशलाई चाहिँ हाम्रो चाहिँ विघटन गराउन सक्ने यावत कुराहरूलाई चाहिँ उनीहरू चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। हामी चाहिँ यहाँ चाहिँ धर्मका कुरा गरेका छौँ, राजाको कुरा गरेका छौँ, अधिकारका कुरा गरेका छौँ। हामी सङ्गठित हुँदैनौँ। सङ्गठित हुन नसकिकन चाहिँ हामी चाहिँ उनीहरूका चाहिँ स्वार्थ सिद्ध भइराखेको देखिन्छ। त्यसैको लागि चाहिँ सबै राष्ट्रवादी शक्ति माटोप्रति उच्च सम्मान गर्ने, हाम्रो देशको सहअस्तित्व जोगिनुपर्छ, हामी नेपालीत्व भन्ने चाहिँ निरन्तर हाम्रो चाहिँ युगौँ युगसम्म चाहिँ रहिरहनुपर्छ भन्ने चाहिँ मान्यता बोक्नुभएका आदरणीय मित्र साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका विचार बोक्नुभएका, अभियानका विचार बोक्नुभएका सबै एक ठाउँमा आएर समाधानको बाटो खोजिनुपर्छ भन्ने मूल मान्यताका साथ चाहिँ हामी पनि अब सबैले आफआफ्नो विचार बोकेका छन्। हामीले पनि पृथ्वीनारायण शाह र राष्ट्रगुरु योगी नरहरिनाथको विचारले नै हाम्रो देशको चाहिँ अस्तित्व, सहअस्तित्व नै जगेर्ना हुन्छ र हाम्रो नेपाली भन्ने नेपालीत्व चाहिँ युगौँसम्म रहन्छ भन्ने विचारले नै हामीले जति बेला बीपीको सरकार हुँदा 2015 सालमा कर्मवीर महामण्डल भनेर चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथले स्थापना गरेको, त्यति बेला गोर्खा नरसंहार पनि भएको रहेछ। 11-12 जना मान्छेहरू चाहिँ त्यति बेला काङ्ग्रेसको सरकारले जति दमन गरेर हत्या हिंसा पनि गरेको रहेछ। अब त्यसैलाई चाहिँ हामीले पुनरावृत्ति गरेर चाहिँ अब यो एउटा शक्तिको रूपमा चाहिँ रूपान्तरण हुनुपर्छ। सबै यो शक्तिभित्र चाहिँ अट्ने एउटा चाहिँ त्यो चाहिँ राष्ट्रिय शक्तिको रूपमा चाहिँ स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ अभ्यास गरिरहेका छौँ। यसलाई चाहिँ सङ्गठन बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो मौलिक विचारधारा नै यही विचारधारा हो भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्ने लक्ष्य लिएका छौँ। त्यसको लागि चाहिँ ठिक छ, सब राष्ट्रवादी साथीहरूले गरेको कार्यक्रममा, योजनामा हामी सबै ठाउँमा सामेल भइरहेका छौँ। निरन्तर सडक आन्दोलनमा नै चलि हिँडिरहेका छौँ, गरिरहेका छौँ र यो सङ्गठनलाई चाहिँ अगाडि लाने हाम्रो विचारलाई चाहिँ अगाडि लान धेरै साथीहरूसित हाम्रो छलफल अन्तर्क्रियाहरू कार्यक्रम भइरहेछ। र मलाई यसरी बोल्न दिनुभएकोमा, म बोल्ने प्र्याक्टिस छैन, म अन्तर्क्रिया गर्न म त छु, तर पनि मैले यसो पोडियममा आएर बोल्ने प्र्याक्टिस चाहिँ छैन। मैले अब कुनै कमी कमजोरी भयो होला नि, यसमा क्षमा माग्दै हस्त मेरो यही दुई शब्द भनाइ राखिदिने मौका दिनुभएकोमा सम्पूर्णलाई नमस्कार।
दुखद पक्ष हो भन्ने मलाई लाग्छ। के चाहिँ हो भने नेपाल देशलाई स्वतन्त्र, सार्वभौम र अधिकार सम्पन्न, अखण्डताका साथ अधिकार सम्पन्न बनाउनको लागि अहिलेको अवस्था भनेको देशभक्तहरू एक ठाउँमा उभिनु अनिवार्य छ। मैले अथवा प्रत्यक्ष भनौँ, लोकतान्त्रिक विधिबाट भनौँ, रूपान्तरण गर्न सक्नको लागि कोही एका वीर भएर अगाडि आएर हुने भएदेखि 81% हिन्दू धर्मावलम्बी, 20% ओमकारवाला, जसमा सनातन भनौँ किराँतदेखि लिएर बुद्ध धर्मावलम्बी भनेपछि 95% हामी रहेको अवस्थामा 2022 सालमा हिन्दू अधिराज्य बनाएको नेपालको संविधानमा, त्योभन्दा अगाडि त हिन्दू लेखिएको थिएन। 22 सालपछि 2019 सालको संविधानमा पनि होइन, 22 सालमा नेपाललाई हिन्दू राज्य बनाएको परिस्थितिलाई हामीले बिर्सेनौँ भने हामी के पाउँछौँ भने देश जोगाउनको लागि, देशभक्तहरू एक ठाउँ भयो भने ठुलो सङ्ख्यामा रहेका मान्छेले सङ्कुचनता भनौँ देखाएनन् भने देश पनि जोगिने, हामीले भाषा संस्कार संस्कृतिलाई पनि समान रूपबाट विकास गर्न सकिने हो। यसर्थ हाम्रो यो नेपाल देशभक्त प्रजातान्त्रिक मञ्च हामीले निर्वाचन आयोगमा दर्ता गर्ने प्रयोजनमा चाहिँ दल भनेका छौँ। यसले के भन्छ भने निषेधको राजनीतिलाई अन्त्य गरौँ। यसको तात्पर्य संवैधानिक राज संस्था सहितको पूर्ण प्रजातन्त्र नेपालमा सुनिश्चित गरौँ। संवैधानिक, त्यसमा अझ हामीले त संवैधानिक हिन्दू धर्मावलम्बी राज संस्था भनेर भनेका छौँ। राज संस्था चाहिँ परम्परादेखि सनातनदेखि आएको हिन्दू राज्य अनुकूलको अथवा हिन्दू राज संस्था अनुकूलको भनेर हिन्दू धर्मावलम्बीलाई पनि रक्षा गर्ने गरेको स्थिति, राज्य चाहिँ सबैको हो भन्ने भान हुने गरेको स्थिति निर्माण गरौँ भनेर संवैधानिक हिन्दू धर्मावलम्बी राज संस्था भन्यौँ। अब निषेधको राजनीतिलाई भनौँ अन्त्य गरौँ भनेका छौँ हामीले। यहाँ अघि चर्चा गर्दा साथीहरूले एकले अर्कालाई निषेध गर्ने भनौँ, सबै खालका मान्छेहरू जोडिएर जाने भन्दा पनि यी मान्छेहरू नआए पनि हुन्छ, खेदिने भन्ने खालको गरे। यस्तो अराजकता प्रस्तुतिले न देश जोगिन्छ, न धर्म जोगिन्छ, न संस्कार संस्कृति जोगिन्छ, यो केही पनि हुँदैन। यसैले निषेधको राजनीतिबाट अगाडि बढ्नको लागि हामी पृथ्वी पथका 5 मुख्य बुँदाहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यहाँ पृथ्वी पथ अथवा राष्ट्रिय र राष्ट्रिय एकताको संरक्षण तथा सुदृढीकरणको निम्ति पृथ्वी पथ अवलम्बन गरौँ। यो पृथ्वी पथ अवलम्बन गरियो भने त्यसभित्र सबै खालका धर्म, संस्कार, संस्कृति, लिपि र सबै जाति, भाषा, संस्कार, संस्कृतिलाई सम्मान गर्ने परिपाटी स्थापित गर्न सकिन्छ। अर्को, सबै देशभक्तहरूसँग सहकार्य गरौँ र एकताबद्ध हौँ। एकताबद्ध भएर पो जाने हो त, जोडिएर पो जाने हो त। म सम्झिन्छु अघि मनोज सापकोटाज्यूले प्रस्तुत गरेको कुरा, भनौँ स्वागत नेपालजीले प्रस्तुत गरेको कुरा सम्झिन्छु। हिजो अस्ति हो 79को इलेक्सनमा नेकपा माले पार्टीको हँसिया तारा चुनाव चिन्हबाट झापा क्षेत्र नम्बर 2 बाट उहाँ निर्वाचनको लागि जानुभएको थियो। 26,000 चान्चुन मत उहाँले पाउनु भएको थियो। देवराज घिमिरेबाट ले अलिकति बढी मत ल्याएर जितेको अवस्था हो। त्यसैले कहिले कता कहिले कता नभएको कुरा पनि होइन उहाँले पनि प्रस्तुत गरे। तर हामी एक्लैले यो गर्छौँ र सक्रिय राजतन्त्र भएन भने देशै बन्दैन भन्ने खालको जुन चिन्तन हो, यो न यहाँ राज संस्था संवैधानिक राज संस्था ल्याउने चिन्तन हो त्यो, न देशलाई जोगाउने चिन्तन हो। के का लागि यो भनिरहेछ, यो सोच्नुपर्ने बेला छ स्वागतजीले पनि। किनभने हिजो त नेकपा माले पार्टीकै चुनाव चिन्हबाट उहाँ लडेको हो नि त झापा क्षेत्र नम्बर 2 बाट। त्यसैले अस्थिर मनस्थितिबाट समाजलाई गाइड गर्न सकिँदैन। मनोजजीलाई पनि म आग्रह गर्न चाहन्छु कि उहाँले हिन्दू धर्म हुँदैन भनेर भन्ने खालको तर्कलाई भन्दा पनि हिन्दू सनातन भनौँ, संवैधानिक सनातन हिन्दू धर्मावलम्बी राज संस्था, त्यसो भएपछि समग्र राज भनौँ राज संस्थाका हिमायतीलाई मात्रै होइन, समग्र हिन्दू धर्मावलम्बीलाई पनि त्यसले गाइड गर्छ। राज्य चाहिँ भनौँ धर्म सहिष्णु राज्य, सबै धर्मलाई चाहिँ यहाँ सम्मान गर्ने आधार छ है भन्ने खालको भने लडाइँको बिउ बन्दैन भन्ने तर्क मात्रै हो। हामीलाई भनौँ ठुलो सङ्ख्यामा रहेको समूहले मल्टिपार्टी डेमोक्रेसी भने जस्तै, बहुमतको कदर गर्ने भने जस्तै बहुमतहरूमा चाहिँ बहुमत ल्याउँदा हुने, हिन्दू चाहिँ धेरै छन् उनीहरूले अधिकार नपाउनु पर्ने, मुस्लिमले मात्रै पाउने भनौँ, क्रिस्चियनले मात्रै पाउने, किराँतले मात्रै पाउने भन्ने तर्कै होइन। हाम्रो तर्क के हो भने सबैले समान रूपबाट यो देशलाई मेरो हो भन्ने, साझा देश हो भन्ने कुरा भावना अनुभूति दिनको लागि राजनीति गर्नेले जान्नुपर्छ। हामी धर्मगुरु जस्तो कहिले व्याख्या गर्छौँ, कहिले भनौँ शासक जस्तो व्याख्या गर्छौँ, यस्तो गरिनु हुँदैन। धर्मगुरुले जस्तो मोदीले हिन्दू राज्य हिन्दू राज्य भने, तर 4 मठाधीश मध्येका 3टा मठाधीश त त्यहाँ नआइकन रामको भनौँ मूर्ति उद्घाटन गरे नि। हाम्रो देशको राज संस्था, तात्कालिक राज संस्था राजा ज्ञानेन्द्रलाई त्यहाँ भनौँ बोलाएर भनौँ त्यो उहाँ मार्फत उद्घाटन गराएको भए के हुन्थ्यो? के हुन्थ्यो भने त्यसले एक खालको संसारका हिन्दूप्रति भनौँ भारतले पनि चासो दियो। उहाँहरूको एजेन्डा त, भारतको एजेन्डा त हिन्दू नामबाट राजनीति गर्ने मात्रै छ नि।
त्यस्तो काम नेपालमा किमार्थ गर्नु हुँदैन। हामीले धर्म संस्कार संस्कृतिलाई धार्मिक पक्षका हिमायती र धार्मिक पक्षका अनुयायीले पूर्ण व्याख्या गरेर त्यसमा निर्देशन दिने नीति भन्नु निर्माण गर्नेतिर गर्नुपर्छ। राजनीतिक कर्मीले साझा सबै धर्मलाई सम्मान गर्ने साझा अधिकार भन्नु स्थापित गर्ने वातावरण दिँदै क्रमशः दुई खुड्किला तल झरेका छौँ अहिले हामी। धर्मनिरपेक्षलाई खारेज गरौँ, धर्म सहिष्णु राज्य निर्माण गरौँ, यो हाम्रो एकदम स्ट्रङ भोइस हुनेछ भन्ने लागेको छ। त्यसैले पाँचवटा महत्त्वपूर्ण एजेन्डालाई साझा बनाउन सकिन्छ भन्ने लागेर नि सबै देशभक्तसँग सहकार्य गरौँ, एकताबद्ध बनौँ, विदेशी हस्तक्षेपलाई अस्वीकार गरौँ, प्रतिवाद गरौँ, संवैधानिक राजतन्त्रलाई निषेधको राजनीतिलाई अन्त्य गरौँ। राजालाई निषेध गरेको जुन छ 63 साल वैशाख 10 गतेको एग्रिमेन्ट 11 गते जुन कार्यान्वयन भएको छ त्यसलाई पालन गर्नको लागि संवैधानिक सनातनदेखि चलेर आएको संवैधानिक हिन्दू धर्मावलम्बी राज संस्था सहितको उन्नत बहुदलीय प्रजातन्त्र कायम गरौँ। राष्ट्रियता र राष्ट्रिय एकताको संरक्षण तथा सुदृढीकरणको निम्ति पृथ्वी पदलाई पालन गरौँ। यिनै कुराहरू यहाँहरू समक्ष निवेदन गर्दै नेपाल देशभक्त प्रजातान्त्रिक मञ्च जो निर्वाचन आयोगमा दर्ता प्रयोजनमा हामीले दल भनेका छौँ, यो दलको तर्फबाट यहाँ थोरै जनशक्ति भए पनि सञ्चार माध्यमले यो प्रसारण गरिराखेको अवस्थालाई मध्यनजर राखेर के निवेदन गरौँ भने हामीले सकेसम्म धेरैभन्दा धेरै जनशक्ति एक ठाउँमा बनाएर यो आयोजक भनौँले राखेको उद्देश्यलाई निकास दिनको लागि, राजनीतिक सङ्कटबाट देशलाई निकास दिनको लागि सक्नेसम्म सबैको एकताबद्ध भएर अगाडि बढ्ने परिपाटी स्थापित गऱ्यौँ भने मात्रै यसको निकास हुन सक्छ। यिनै भनाइ यहाँहरू समक्ष राख्छु। आयोजकज्यूलाई हार्दिक धन्यवाद दिँदै प्रस्तुतिलाई विराम दिन चाहन्छु।
हामीले हेरिआएका छौँ, हामी सबैभन्दा बुझ पचाउने मान्छे नेपाली नै हो। सबभन्दा मूर्ख भनेको नेपाली हो, मूर्ख भनेको नेपाली हो। यति सोझा जनता छन् नेपालका, जसले जे भने पनि पत्याउँछ उसले। हाम्रो देशमा अस्थिरता निम्त्याउने को हो, त्यतातिर हामीले विचार गर्दैनौँ। यी विदेशीहरूलाई जबसम्म हामी धपाउँदैनौँ यहाँ अस्थिरता हुन सक्दैन, स्थिर राजनीति गर्न सकिँदैन। हामीले सबभन्दा पहिले एउटा योजना बनाउनु पर्यो विदेशीलाई धपाउने। विदेशीलाई धपाउने योजना बनाउनुहोस्, अनि मात्रै गरेर तपाईँ चाहिँ यो राष्ट्रको संरक्षण पनि गर्नु सक्नुहुन्छ, देश पनि जोगाउन सक्नुहुन्छ, धर्म संस्कृति पनि जोगिन्छ, हिन्दू राष्ट्र रहिरहन्छ। पहिला पनि थिए, आज पनि छ। त्यो किताबमा लेखेर हुन्न नि त धर्मनिरपेक्ष भनेर। आज पनि हिन्दू राष्ट्र नै हो। यो विश्वमा धेरै धेरै मुस्लिम राष्ट्र छ, इसाई राष्ट्र छ, बुद्ध राष्ट्र छ, यो हिन्दू राष्ट्र किन नहुने? त्यो त वर्चस्वकै हिसाबले नहुने हो। बाहुल्यता हिन्दूहरू त हिन्दू राष्ट्र किन नहुने पाउने यो? यहाँ त धर्म त ल्याएको कसले हो? क्रिस्चियनले ल्याइदिएको हो यो, इन्डिया नै ल्याइदिएको। इन्डियाको सहयोग नभएको त हुन्थ्यो नि हामी। इन्डियालाई नेपालले आफू गाँस्नु आफ्नो इन्डियामा त्यस्तो वातावरण तुल्याउनु बनाउनु छ उसलाई। अमेरिकनलाई यहाँ इसाई धर्म चाहिँ फैलाउनको लागि के गरेको भने क्रिस्चियन राष्ट्र बनाउनु खोजेछ उसले, उनको जनसङ्ख्या बनाउनु परिरहेछ। हामी नेपाली बुझ्दै बुझेका छैनौँ। हामीलाई त पैसा चाहिन्छ। मैले बोल्न चाहने कुरो के हो भने मैले एउटा कविता रचेको छु, त्यो कविता मार्फत मेरो कुरा सुन्नुहोस्। मैले के लेखेँ भने एउटा नेपाल शीर्षकबाट एउटा कविता रचेको छु मैले। त्यसमा के लेखेको छु भने मैले बोल्ने कुरा चाहिँ अहिले बोलेँ नि, त्यसमा मैले के लेखेको छु भने अहिलेको नेपालको अवस्थामा अब केही नबोली नै बस्नु पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के अचेलका नेताहरू भर पर्दो छैन, राष्ट्रिय चिन्तन छैन यिनमा, स्वाभिमानी छैन। के स्वाभिमानी गोर्खाली नै शिथिल भएछ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के सत्ता भत्ता कुर्सी फुर्ती चाहिनेको छ भिड, मिचे देश टुक्रिए छैन अब पीडा, के स्वार्थ पूर्ति गर्न सबै लागि पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के गाउँ गाउँ नगर सहर लोकतन्त्रको छाया, नेताजीलाई छैन अब नेपालको माया। गाउँ गाउँ नगर सहर लोकतन्त्रको छाया, नेताजीलाई छैन अब नेपालको माया। के माया प्रीति गाँस्नलाई डलर चाहिएछ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के भाषा भाषी जाति पाती हिमाल पहाड तराई, एकअर्कालाई बनाइदियो समयले पढाइ। के भाषा भाषी जाति पाती हिमाल पहाड तराई, एकअर्कालाई बनाइदियो समयले पराई। कि डलर बाँड्ने शक्ति बल्ल जिल्ल पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। के प्रभु दयावान तिमी दया गरिदेऊ, शान्ति क्षेत्र नेपाललाई शान्त पारिदेऊ। के प्रभु दयावान तिमी दया गरिदेऊ, शान्ति क्षेत्र नेपाललाई शान्त पारिदेऊ। कि विवश भई तिम्रो सामु झुक्नु पर्या छ, मनभरि पीडा बोकी हाँस्नु पर्या छ। धन्यवाद।
धर्मराज बजगाईजीलाई मलाई अन्तमा भए पनि बोल्न दिनुभएकोमा म आभार व्यक्त गर्दछु। राष्ट्रवादी अध्यक्ष मण्डलका अध्यक्ष तथा आजका सभापतिज्यू र अन्य यहाँ उपस्थित हुनुभएका मोर्चाका मित्रहरू र बाँकी रहेका पत्रकार भाइ बहिनीहरू, मलाई आज खुसी यस कारणले छ कि धेरै थरीका मान्छेहरूका विचारहरू मैले यहाँ सुन्न पाएँ। तर दुःख यस कारणले छ कि आज जसले चाहिँ धरहरामा लुसिफर is coming भनेर यहाँ हत्याकाण्डहरू अमेरिकन टास्क फोर्सले चलायो, त्यसको बारेमा एकजनाले पनि एक शब्द पनि बोलेन। मलाई आश्चर्य लाग्यो। मलाई यतिका मञ्चमा आफूलाई राष्ट्रवादी देशभक्त, कस्तो दुःख कुरा, राष्ट्रको बारेमा मतलबै छैन। अनि डाक्टर भनेर आउने यहाँ पिएचडी गरेका, एउटा पिएचडीले के भन्यो, नेपाललाई सनातन राष्ट्र बनाउनुपर्छ अरे। तपाईँ एउटा केटाकेटीले पनि तपाईँको वेबसाइटमा सनातन भन्ने शब्दको अर्थ खोज्यो भने निङमापा धर्म भन्ने हुन्छ। हाम्रो तामाङहरू निङमापा हुन्, उनीहरूको नाममा सनातन राष्ट्र बनाए हुन्छ त्यहाँ एउटा कुनै नयाँ राज्य बनाएर। तर उप प्रधानमन्त्री भइसकेका सीपी मैनालीलाई पनि यो राष्ट्र किन हिन्दू राष्ट्र बनाइएको थियो? योगी नरहरिनाथले महाराज महेन्द्रलाई नेपाललाई हिन्दू राष्ट्र बनाऊ, होइन भने तिम्रो देश रहन्न भनेका थिए। तर मलाई आज दुःख लाग्यो, हिन्दू राष्ट्रको माग गर्ने यहाँ हामीसँग हुनुहुन्छ राजा, के अरे तपाईँको नाम, राजा हुसेन। उहाँले भन्नुभयो इन्डियाले भनेर हिन्दू राष्ट्र बन्यो। उहाँलाई जानकारी नभएर यसो भन्नुभयो। इन्डियाले नेपाललाई कहिल्यै हिन्दू राष्ट्र बनाउन चाहँदैन। मोदीलाई त आफू गुरुदेश भन्नु परेको छ नि। नेपाललाई उनीहरू हिन्दू राष्ट्र मान्न चाहँदैन। पशुपतिनाथको मन्दिर पनि उखाडेर लैजान खोज्छ, बुझ्नुभयो? र पार्टीको महासचिव आएर के भन्छ, धवल शमशेरले, डाक्टरले के भन्छ भने यस्तो सभाको के अर्थ छ भनेर।
डाक्टरलाई नै थाहा छैन कि यो के भइरहेको छ देशमा। हत्यारा इलुमिनातीहरूले आएर यहाँ चाहिँ नि त्यो हत्याकाण्ड मचाइराखेका छन्। इन्डियाको मोदी के हो? एसयुआइपिएलको सदस्य हो। नेपालको त्यो बालेन शाह भन्ने छ नि नगरपालिकामा, कसले जिताएको? एसयुआइपिएलले जिताएको मान्छे, त्यो डिप स्टेटको मान्छे। तिनीहरू जो इलुमिनातीहरू छन्, जो मानव जातिको अन्त्य गर्न चाहन्छन्, जो नेपाललाई गजा बनाउन चाहन्छन्। इजरायलले कसरी गजा बनायो? एकै ठाउँमा 70 लाख हजार करोड के अरे 70 लाख मान्छेलाई मार्यो, केटाकेटी मार्यो, बच्चा मार्यो। त्यस्तै यहाँ हत्याकाण्ड मचाउन चाहन्छ इलुमिनातीहरू। तर तिनीहरूको बारेमा आजको सभामा कसैले केही बोलेन। मलाई दुःख लाग्यो। यो राष्ट्रवादी अध्यक्ष मण्डलका नेताहरूले, उहाँहरूलाई धन्यवाद छ। यी कुपमण्डुक उहाँका वक्ताहरू सब यहाँबाट गए, ठिक भयो। नेपाली जनताको नाममा म टेलिभिजन मार्फत यो कुरा सम्बोधन गर्दैछु र उहाँहरूले बोलाएका तथाकथित दलाल बुद्धिजीवीहरू मलाई चाहिएको छैन। र यहाँ बुझ्नुभयो, इलुमिनातीहरूका अगाडि समर्पण गर्ने, इलुमिनातीहरूले कन्ट्रोल गरेको सेनाको प्रशंसा गर्ने, इलुमिनातीहरूले कब्जा गरेर यो देशलाई तहस नहस पारेकोमा चाहिँ केही नबोल्ने, अनि कहाँबाट हिन्दू राष्ट्र बनाउने, अनि कहाँबाट राजा ल्याउने? राजा ल्याउन, यो राष्ट्रलाई जोगाउन, यो राष्ट्रलाई हामीले भनेको जस्तो बनाउनका लागि हाम्रो हुसेनजीले अघि भन्नुभएको थियो, तपाईँहरूको चाहिँ केही तयारी, केही कार्यक्रम केही देखिँदैन भन्नुभयो। भर्खरै तपाईँहरूले बुझ्नुपर्छ, अफगानिस्तानबाट अमेरिकी साम्राज्यवादको ढाड भाँचेर त्यहाँबाट निकाले तालिबानहरूले। त्यस्तो शक्ति चाहिन्छ। राष्ट्रमण्डलले एउटा तालिबान बनाउने कार्यक्रम बनाउनुपर्छ, अमेरिकी साम्राज्यवादको चियान खन्ने कार्यक्रम बनाउनुपर्छ, इलुमिनातीहरूको चियान खन्ने कार्यक्रम बनाउनुपर्छ। यहाँबाट त्यो जुन लुसिफर छ नि, त्यसका चेलाहरूलाई लखेट्ने कार्यक्रम बनाउनुपर्छ। त्यस्तो कार्यक्रम तपाईँले नबनाएपछि तपाईँका कुरा हावादारी कुरा हुन्। र यी डाक्टरहरू जुन छन् नि, उनीहरूलाई केही थाहै छैन। डाक्टर, वकिल, पत्रकार, ठुला ठुला वक्ता यहाँ आएर बोल्ने, यिनै सुशीला कार्कीको प्रशंसा गर्ने, कस्तो दुर्भाग्यको कुरा। तपाईँहरूले यहाँ अगाडि राष्ट्रवादी राख्नु भएको छ। के हो राष्ट्रवादी? प्रज्ञा प्रतिष्ठानको डिक्सनरीमा राष्ट्रवादी मण्डलले भनेको गुन्डाहरूको समूह हो। तपाईँहरूलाई मैले भनेको थिएँ यो शब्द तपाईँ नराख्नुहोस् भनेर, देशभक्त शब्द राख्नुपर्थ्यो। र तपाईँहरूले एउटा कुरो बुझ्नुपर्छ, तपाईँहरू कसैलाई पनि थाहा छैन हिन्दू राष्ट्र भनेको के हो। र तपाईँहरू के भन्नुहुन्छ? अरू पनि धर्महरू छन्, क्रिस्चियन धर्म इलुमिनातीहरूको धर्म भन्नुहुन्छ। राष्ट्रवादी राष्ट्रमण्डलले डाक्टर तिलक श्रेष्ठलाई एक महिनासम्म क्लास लिन लाउनुपर्छ आफ्ना कार्यकर्तालाई र आफूले। तपाईँहरूलाई धर्मको बारेमा केही थाहै छैन, हिन्दू राष्ट्रका कुरा गर्नुहुन्छ। हिन्दू धर्म भने के हो थाहा छैन, सनातन के हो थाहा छैन। अनि पहिले विषयवस्तुको गहिराइमा अध्ययनै नगरिकन जे मन लाग्यो भनेर हिँड्ने र घाँटी फुलाएर यहाँ त्यो टेलिभिजनमा बोलेर केही पनि हुँदैन भनेको कारण चाहिँ वास्तवमा त्यस्तै मान्छेलाई हो। त्यसको उदाहरण तपाईँहरू नबन्नुहोस् न, तपाईँहरू आफूलाई सुधार्नुहोस्, तपाईँहरू आफूले क्लास लिनुहोस्। इलुमिनाती भने के हो थाहै नपाइकन, इलुमिनातीको बारेमा बोल्दै नबोलिकन कसैले पनि बोलेको छैन यहाँ। इलुमिनातीले आएर देश बिगारेको छ, जेन्जीले यहाँ क्रान्ति गर्यो भनेको छ। के हो जेन्जी? त्यो टियुबी होइन, त्यो अमेरिकन टास्क फोर्सले सञ्चालन गरे होइन। यहाँका चाहिँ सुरक्षा अधिकारीहरू सब हेडक्वार्टरभित्र लुकेर त्यो दिन चाहिँ यहाँ सब खुला छोडेर जसलाई पनि हत्या गर्न खोजिरहेका थिए। भ्रष्टाचार गरेर केपी ओली भाग्यो भन्छन् यहाँ। केपी ओली भ्रष्टाचार गरेर पनि भागेको होइन, भगाइएको हो। राजा पनि त्यो आफै गएका होइनन्, राजालाई भगाइएको हो। यहाँ 47 सालको संविधान कोही पार्टीले क्रान्ति गरेर आएको होइन, त्यो सम्पूर्ण सिआइएको डिजाइन हो। वीरेन्द्रको वंशविनाश, मदन भण्डारीको हत्या होस्, अझ तपाईँलाई म भन्छु त्यो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री थियो नि सुशील कोइराला, उसको पनि हत्या भएको, मनमोहनलाई पनि मार्न खोजेका थिए। तपाईँलाई ज्ञानेन्द्र शाह त बाठो भएर बाँचेका हुन्, उनको छोरा पारसलाई त उहाँ फसाएर चाहिँ मलेसियाबाट ल्याएर उहाँ चाहिँ तपाईँको त्यो एउटा इलुमिनातीले त्यो थाइल्यान्डमा मारेर फालेका थियो उनलाई। यहाँ कतिको हत्या गर्न खोजिराखेका छन्। यो कुराहरूको बारेमा तपाईँहरूले गम्भीरता साथ छलफलसम्म गर्न सक्नुहुन्न भने कहाँबाट तपाईँको पछाडि मान्छे आउँछन्, कहाँबाट देशलाई तपाईँले नेतृत्व गर्नुहुन्छ, कहाँबाट तपाईँले क्रान्ति गर्न सक्नुहुन्छ? हावादारी कुरा तपाईँहरूले अहिलेसम्म गरिरहेका कुरा सब हावादारी, तपाईँले ल्याएका नेताहरू सब हावादारी, कसैको हुती छैन, कसैको साहसै छैन, कसैलाई ज्ञानै छैन। मलाई बडा दुःख लागिरहेछ। त्यसै गर्दाखेरि मलाई चाहिँ नि अब कोही मान्छे पनि छैन। अब तपाईँको दुई चारवटा क्यामेराका भाइहरू त बसेका छन्, हाम्रो सायद त्यो कहाँ गयो त्यो हाम्रो नेवाले गर्दाखेरि बसे यहाँ। अनि त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने यो एउटा तपाईँहरूले एउटा चाहिँ नि पहिले मैले उहाँहरूको अफिसमा गएर पनि मैले हाम्रो निरौलाजीको अफिसमै गएर मैले यो कुरा भनेको थिएँ, तपाईँहरू चाहिँ क्लासहरू आफूले पनि लिनुहोस्, अरूलाई पनि लिन लगाउनुहोस्। आज संसार कहाँ पुगिसक्यो, आज सिआइएले के षड्यन्त्र गरिराखेको छ? तपाईँहरूले भन्नुहुन्छ चुनाव संविधान अनुसार मिल्दैन, चुनाव गर्ने यिनीहरूलाई अधिकार छैन, सुशीला यो जान्दिनँ ऊ जान्दिनँ भनेर हुन्छ? सिआइएले यहाँ तपाईँको जेलिनस्की खडा गर्नका लागि जबरजस्ती चुनाव गराउँदैछ, उनीहरूको डलरमाथि चुनाव हुन्छ। यो देशलाई पुरा तहस नहस गर्न सखाप पार्न सिआइए लागेको छ। अब काहीँ सिक्किम बनाउन सकिन्छ कि भनेर भारतीय विस्तारवादीहरू लागेका छन्। त्यो कुरा हामीले कोठाभित्र पनि स्पष्ट गरेर भन्न सक्दैनौँ भने के का क्रान्तिका र फुर्ती गरेर हिँड्ने? सिपी मैनालीलाई यहाँ चाहिँ नि दुःख लाग्यो, यहाँ भन्यो उहाँ भन्यो भने सिपी मैनालीले त्यसो किन भन्यो? उसलाई थाहा छैन, यथार्थ के हो थाहा छैन सिपीलाई। योगी नरहरिनाथले महेन्द्र शाहलाई भन्नुभयो नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर। हिन्दू राष्ट्र बनाएर के फाइदा भयो? नेपाल सिक्किम भएन, नेपाल तपाईँको काश्मीर भएन, नेपाल खुनु भएन, नेपाल उत्तराखण्ड भएन, नेपाल चाहिँ तपाईँको चाहिँ नि गोवा भएन, दमनद्वीप भएन, नेपाल चाहिँ तपाईँको अर्को राज्य के अरे त्यो सबभन्दा ठुलो राज्य छ नि, त्यो इन्डियाको एउटा मुस्लिम राष्ट्र थियो नि हैदराबाद, हैदराबाद हुन सकेन। 50वटा राज्य खाएको छ इन्डियाले, एउटा बुद्धिस्ट राष्ट्र टिबेट चिनले खाएको छ। तर नेपाल मात्रै किन बचिरहेछ? यस कारणले बच्यो कि यसलाई हिन्दू राष्ट्र भनेर भनेपछि चाइनिजहरू आउनु पर्यो भने विश्वका 1 अरब हिन्दूहरूको प्रतिरोध झेल्नुपर्ने हो र इन्डियनहरू आउने भयो भने त इन्डियाकै त्यति बेलाका 60 करोड हिन्दूहरूले इन्डियन सेनाको खुट्टा माझ्ने भए नि। त्यसरी यो राष्ट्र बचेको। हामीले हजारौँ वर्षसम्म नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्यौँ भने मात्रै यसको अस्तित्व बच्छ। आज तपाईँको मोदीको त्यो सैनिक सल्लाहकार छ नि अजित डोभाल, उसले यहाँ एकातिर अगाडि सारेको छ दुर्गा प्रसाईलाई, अर्कोतिर अगाडि सारेको छ ज्ञानेन्द्र शाहीलाई। ज्ञानेन्द्र शाहीको महासचिव आएर हामीलाई लेक्चर दिन्छ यहाँ पाजी।
ज्ञानेन्द्र शाहीले किन जनमत सङ्ग्रह भन्यो? सिक्किममा जनमत सङ्ग्रह गराएका थिए इन्डियनहरूले पहिले, अनि सिक्किम अनि निलेका थिए। नेपाल निल्नका लागि उनीहरू जनमत सङ्ग्रह भनिरहेको छ। राजालाई थन्क्याइसकेपछि जनमत सङ्ग्रहबाट अनि त्यही एजेन्डा दुईटा राखिदिन्छन्, राजतन्त्र राख्ने नराख्ने, नेपाललाई विलय गर्ने कि नगर्ने। यहाँ दलालहरूले अनि नोट पाए भने आँखा चिम्लेर देश बेचिदिन्छन्, स्वास्नी बेच्न तयार हुन्छन्, आमा बेच्न तयार हुन्छन्, दिदीबहिनी बेच्न तयार हुन्छन्। यस्ता गद्दारहरूले भरिएको छ अहिले समाज। पुँजीवादले मान्छेलाई यसरी नैतिक पतन गराएको छ। साम्राज्यवादीहरूले यो सुगौली सन्धिदेखि, अघि 47 सालदेखि भन्दै थिए हाम्रो वकिल साहबले, तर यो सुगौली सन्धिदेखि यहाँ चाहिँ एउटा माइक्रो म्यानेजमेन्ट, एउटा तपाईँको चाहिँ सूक्ष्म एउटा औपनिवेशिक व्यवस्थापन अन्तर्गत नेपाललाई धीरे धीरे समाप्त पार्ने काम हुँदैछ। त्यसको बारेमा जानकारी नै छैन यहाँ आजको सभामा एकजना वक्तालाई पनि। मलाई त लाज लागेर आयो। तपाईँ आफूलाई कसरी राष्ट्रवादी भन्नुहुन्छ? देशभक्त भन्नु भएन त ठिकै छ, राष्ट्रवादी भन्दा त मिल्छ, किनभने मण्डले हुन्छन् राष्ट्रवादी भनेका, मन जता ढल्यो उतै कुरा गर्ने। त्यसैले मलाई दुःख छ, मैले आज तपाईँकै मञ्चमा आएर तपाईँहरूलाई गाली गर्नुपर्ने अवस्था किन देखेँ भने तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले आफूलाई आफ्नो चेतनालाई परिवर्तन गर्नुहोस् र देश कुन सङ्कटमा गई भाँसिएको छ, देशमा के कस्ता अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेका छन्, देशलाई बर्बाद गर्नका लागि इलुमिनातीहरूले कस्ता कस्ता कुकर्म गरिरहेका छन्, त्यसको बारेमा कमसेकम जनतालाई जानकारी मात्र दिन सक्नुभयो भने तपाईँहरू एक्लै पनि बृहस्पति बन्न सक्नुहुन्छ।